तराईका जिल्लामा अत्यधिक गर्मी बढेपछि जनजीवन प्रभावित बनेको छ। गर्मीका कारण विभिन्न रोगको जोखिम पनि बढेको छ। गर्मीले दिनहुँ हुने काम प्रभावित बनेको छ। अत्यधिक गर्मीले विद्यार्थीको पठन पाठनमा समस्या भएको छ। विद्यार्थीहरू बिरामी पर्न थालेपछि तराईका विद्यालयहरू बन्द गर्न थालिएको छ। कपिलवस्तुका 3 पालिकाले विद्यालयमा गर्मी बिदा दिएका छन्। जिल्लाको बाणगंगा नगरपालिका र बुद्धभूमि नगरपालिकाले ज्येष्ठ 27 देखि ज्येष्ठ 30 गतेसम्म 4 दिन स्कुल बिदा दिएको सूचना प्रकाशन गरेको छ। त्यस्तै कपिलवस्तु नगरपालिकाले ज्येष्ठ 28 देखि ज्येष्ठ 30 गतेसम्म 3 दिन गर्मी बिदा दिएको छ। बढ्दो गर्मीले बालबालिकाको स्वास्थ्य तथा पठन पाठनमा प्रतिकूल असर गरेकोले तीनवटै नगरपालिकाले आफ्नो क्षेत्रभित्र सञ्चालन भइरहेका सबै शैक्षिक संस्थालाई 4 दिनका लागि बिदा दिने निर्णय गरेका छन्। विगत केही दिनदेखि कपिलवस्तुमा बढेको गर्मीका कारण बजार तथा कार्यालयमा चहलपहल घटेको छ।
नगर्नु बेहाल छ है मान्छेलाई। यो बाटोमा हिँड्न पनि एकदम पुरा हेर्नुपर्छ, पसिनै पसिना भएको छ होइन। बिना मान्छेलाई काम नपरिकन आवश्यक नभइकन मान्छे बाटोमा हिँडेको छैन होइन। जसलाई आवश्यक परेको छ त्यो मान्छे हिँडेको छन्, न त्यो बिना मान्छेहरू हिँड्न सकेको छैन। बेहाल गर्मीको त कुरै नगर्नुहोस्, बेजोड बेहाल गर्मी छ।
उता कञ्चनपुरको बेलौरी नगरपालिकाले अत्यधिक गर्मी बढेपछि 2 दिन विद्यालय बिदा दिने निर्णय गरेको छ। गर्मीका कारण शिक्षक, विद्यार्थी र कर्मचारीको स्वास्थ्यमा पर्ने प्रतिकूल असरलाई मध्यनजर गरी आज र भोलि नगरभित्र रहेका विद्यालय बिदा दिने निर्णय गरिएको हो। गर्मी बढेसँगै सर्वसाधारणलाई बाह्य क्षेत्रमा हिँडडुल गर्न समस्या भएको छ। दिउँसोको समयमा बजार तथा राजमार्ग क्षेत्रमा सर्वसाधारणको आगमन कम हुँदै गएको छ। गर्मीका कारण रिङ्गाटा लाग्ने, टाउको दुख्ने, ज्वरो आउने, आँखा पाक्ने लगायत समस्या लिएर अधिकांश बिरामी स्वास्थ्य संस्था पुग्ने गरेका छन्। गर्मीको समयमा बिरामी पर्न सक्ने भन्दै सचेत रहन र पानी लगायत पेय पदार्थ बढी पिउन चिकित्सकले सुझाव दिएका छन्।
गर्मीले दिनहुँ हुने काम प्रभावित बनेको छ भने विद्यार्थीको पठन पाठनमा समेत समस्या पारेको छ। सर्वसाधारणलाई हामीले सोधेका छौँ, गर्मीले दैनिक जनजीवनको कस्तो प्रभाव पारेको छ? हेरौँ उनीहरूको प्रतिक्रिया आजको आम आवाजमा।
नगर्नु बेहाल छ है मान्छेलाई। यो बाटोमा हिँड्न पनि एकदम पुरा हेर्नुपर्छ, पसिनै पसिना भएको छ होइन। बिना मान्छेलाई काम नपरिकन आवश्यक नभइकन मान्छे बाटोमा हिँडेको छैन होइन। जसलाई आवश्यक परेको छ त्यो मान्छे हिँडेको छन्, न त्यो बिना मान्छेहरू हिँड्न सकेको छैन। बेहाल गर्मीको त कुरै नगर्नुहोस्, बेजोड बेहाल गर्मी छ।
अहिले त अत्यधिकै बढेको छ गर्मी। गर्मीको कारणले मान्छे ढलिरहेको छ क्या, अनि फिट मार्दैछ क्या मान्छेलाई। एकदमै लास्टै गर्मी छ। हामी त एकदम व्यापारमा त धेरै असर परेको रहेछ। अनि अहिले त गर्मीमा हामी गर्मीको बढ्दाले हामीले धेरै एकदम परेसान छ क्या। अहिले व्यापार पनि चलेको छैन, अनि यत्तिकै गर्मीले बाँच्नु पर्यो।
धेरै गर्मी बढेछ। यस्तो गर्मी त कहिले पनि हामी हेरेको छैन आफ्नो लाइफमा। बिहानै बिहान 6 बजे नि हामीलाई गर्मी लागिरहेछ, त्यसमा पनि लाइन पनि त्यस्तै काटिरहेछ। यति गाह्रो भइसकेको छ हामीलाई। भोल्टेज पनि लाइन छ त भोल्टेज छैन, अब के गर्ने? पसलमा बस्न सकिरहेको छैन मान्छे, बजारमा छैन। हेर्नु नि बजारको स्थिति पनि कस्तो भइसक्यो।
केहीको पनि व्यवस्था हेरेको छैन मैले। कमसेकम पानीको पनि व्यवस्था गरिदिनु पर्थ्यो, ठाउँ ठाउँमा बस्ने कुराहरू मिलाइदिनु पर्थ्यो। जसरी तपाईँको गरिब मान्छेहरू आएर यहाँ गाउँबाट आउँछ काम गर्न, अनि कमसेकम अलि पनि सुविधा पाउँथ्यो भने धेरै राम्रो हुन्थ्यो।
गर्मी यसपालि यति गर्मीले मान्छे धेरै बेहाल छ। पानी पनि अहिले कलमा सुकिरहेछ। अब के गर्ने यसको लागि?
एकदम भइसकेको छ। गर्मीले गर्दा यस्तो छ कि अहिले लाइन पनि यत्तिकै भोल्टेज छैन, लाइन पनि काट्दैछ धेरै। भोल्टेज नभएर राम्रोसँग हामी सुत्न पनि पाएको छैन। दिउँसो त्यत्तिकै छ।
मधेसमा त 3-4 दिनदेखि नसहने गरी गर्मी छ। गर्मीको कारणले तपाईँ यो बाटोमा हिँड्दाखेरि एकदम दुइटैतिरबाट यस्तो हुन्छ नि, आगो पोलेको जस्तो एकदम तापक्रम दिने र हाम्रो वीरगन्जको विभिन्न ठाउँमा जुन कलको लेयर हुन्छ नि पानी दिने, त्यो सुकिसकेको छ।
मधेसमा अहिले एक हप्तादेखि धेरै गर्मी छ। यहाँ गर्मीले गर्दा हाम्रो कलहरू, धाराहरू सबै सुकिसक्यो। चौक चौराहामा कुनै केही सुविधा छैन। अब बाटोमा हिँड्दाखेरि लाग्छ कि अब हाम्रो यो खुट्टाहरू बाटोमा जलिहाल्छ, यतिको गर्मी छ कि के भन्ने अब।